किनभने हामी एउटै परमेश्वरलाई हामी विश्वास गर्छौँ, एउटै परमेश्वरलाई आराधना गर्छौँ। उहाँ को हुनुहुन्छ? येशू हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी सबैजनाले गाउँदै जाउँ है प्रभुको महिमा, उनैको जन्म दिवस। आमेन। सबैजना हाँस्दै।
म एउटा पद म पढ्दैछु। I read a verse from Isaiah 12, Isaiah 12 पदको, 12 अध्यायको 2 पद म पढ्दैछु। Isaiah 12को 2 पद म पढ्दैछु। Isaiah chapter 12 verse 2. निश्चय नै परमेश्वर मेरा उद्धार हुनुहुन्छ, म विश्वास गर्नेछु र म डराउने छैन। परमप्रभु नै मेरा शक्ति र भजन हुनुहुन्छ, उहाँ नै मेरा उद्धार हुनुभएको छ। यसको इङ्ग्लिसको चाहिँ यसरी भन्छ, Surely God is my salvation. I will trust and not be afraid. The Lord Himself is my strength and my defense. He has become my salvation. Amen. र हामी यो समयमा सबै आफ्नो ठाउँमा हामी उठौँ। Let us stand, all of us, and praise Him, join the book of our heart. म यो समय म फेरि हाम्रो क्वायर टिमलाई दिनेछु, उहाँले नै अगुवाई गर्नुहुन्छ र उहाँले नै
धन्यवाद हाम्रो सञ्चालकज्यूलाई यो समय हामी जवानहरूलाई दिनुभएको निम्ति। अनि यो समयमा हामी सबैजना मिलिकन परमेश्वरको नजिकमा हामी जानेछौँ अनि उहाँलाई हामी आराधना गर्नेछौँ। जसरी यशायाको पुस्तक जसरी सञ्चालकज्यूले पढ्दै हुनुहुन्थ्यो, अनि त्यो विश्वास अनि त्यो धैर्यता आज प्रभुमा हामी हाल्नु जरुरी छ। निश्चय नै मेरो परमेश्वर मेरो उद्धारक हुनुहुन्छ, म भरोसा गर्छु, म डराउँदिनँ, डराउने छैन। आज के हामी डराइरहेका छौँ त? कतिचोटि डराउँछौँ हामी, तर आज हामी निर्धक्क हौँ, निर्धक्क हुने ठाउँमा हामी आएका छौँ, प्रभुको नजिकमा हामी आएका छौँ। जब हामी उहाँलाई आराधना गर्छौँ, उहाँलाई हृदयका ती भेटीहरू उहाँलाई चढाउँछौँ, हामी उहाँमा गुहार गर्छौँ, अनि उहाँ हाम्रो साथमा सदा सर्वदा रहिरहनुहुन्छ। आमेन। किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ।
कमजोरीहरूको शक्ति बढाइदिनुहुन्छ। आज हामी कतिचोटि मरेका हौँ, कतिचोटि म थकेको छु भनिराखेका हौँ। प्रभु बोलाउनुहुन्छ, उहाँको नजिकमा हामी जानु जरुरी छ। जब हामी उहाँको नजिकमा जान्छौँ, त्यो कमजोरीलाई शक्ति दिनुहुने परमेश्वर हुनुहुन्छ। दुर्बललाई बल दिनुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो हृदयलाई तृप्त पार्नुहुने प्रेमले हामीलाई भर्न चाहनुहुन्छ। अनि तपाईँसँग भर्खरै हुनुहुन्छ, तपाईँ हृदयमा कतिचोटि गाह्रो भइरहेको हुन्छ नि, प्रभुसँग भन्नुहोस्, प्रभुसँग तपाईँको त्यो आवाजलाई खोल्नुहोस्। जब त्यो खोल्नुहुन्छ नि, प्रभुले तपाईँको त्यो भारीलाई सबै बोक्न चाहनुहुन्छ। सबै एउटा कुरा पनि नराखिकन सबै कुरा बोक्न चाहनुहुन्छ। प्रभु उहाँको नजिकमा जाउँ, प्रभुलाई भन्नुहोस्, म तपाईँको नजिकमा आउन चाहन्छु, म तृप्त तृप्त बनाउनुहोस् मलाई तपाईँको प्रेमले, म तपाईँको प्रेमले मलाई भर्नुहोस्, म तपाईँको प्रेममा भरिन चाहन्छु। आउँछु तपाईँको